हेलो हेलो साथीहरू, अनि सबैजना मेरा युट्युब साथीहरू अनि मेरो सम्पूर्ण परिवारजनहरूलाई फेरि पनि आजको दिन शुभ दिन अनि नयाँ वर्षको आउनेवाला नयाँ वर्ष 2025 को अग्रिम शुभकामना भन्दै तपाईहरू सबैजनालाई आजको मेरो ब्लगमा तपाईहरूलाई स्वागत छ। र आज पनि हाम्रो कार्यक्रम छ न्यु इयर सेलिब्रेसनको। भरे राति चर्चमा हामी सबैजना चर्चमा भेला हुनेछौँ राति 7 बजे, किनभने हाम्रो सङ्गति चाहिँ 10 बजेबाट छ। तर हामीले चाहिँ यसपल्टि सबैजनाले आफ्नो आफ्नो घरबाट आफ्नो परिकारहरू पकाएर लैजाने अनि सबैजना त्यहाँ मिलेर बाँडीचुँडी खाने अनि सङ्गति सुरु गर्ने भनेर कार्यक्रम बनाएका छौँ। सो हामी तयारी छौँ आफ्नो आफ्नो भेराइटीहरू पकाउनलाई र मैले चाहिँ सेलरोटी पकाउने भनेर भनेको छु र मिठो हुनेछ अवश्य पनि र सबैजनाले मिलेर खानेछौँ। पहिला पहिला चाहिँ हामीले यस्तो गर्थेनौँ, घरबाट नै खाना खाएर मात्रै भेला हुन्थ्यौँ राति 10 बजेतिर 9 बजेतिर र सङ्गति सकाएर आफ्नो घरमा फर्किन्थ्यौँ। यसपल्टि चाहिँ हामी 7 बजे नै भेला भएर आफ्नो परिकारहरू बाँडीचुँडी खाएर अनि सङ्गति गरेर अनि हामी केही परिवारहरू चाहिँ चर्चमै हामी रातभरि बसेर फेरि पनि नयाँ दिनमा नयाँ वर्षमा चाहिँ हामी रमाइलो गर्नेछौँ भनेर पनि भनिरहेका छौँ। अब भरे राति थाहा हुन्छ को को बस्नुहुन्छ। म तपाईँहरू सबैजनालाई देखाउनेछु हाम्रो रमाइलो गरेको भागहरू। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिकन अनि तपाईँहरू पनि रमाइलो गर्नुहोला, आशिषित हुनुहोला र हेरिदिनु हुनेछ पक्कै पनि आजको न्यु इयर भिडियोलाई, ब्लगलाई भनेर आशा छ। धन्यवाद छ तपाईँहरू सबैजनालाई।
ल है साथीहरू, सेलरोटी पोल्नको लागि रेडी भयो है, रेडी भयो। दामी। तँलाई रोटी चोरेर भाग्यो? सुरु भइसक्यो क्या?
अघिदेखि खोजेको सबैभन्दा लेट भएछ हौ।
जय मसी, जय मसी।
जय मसी।
ल है साथीहरू, यहाँ रेडी भइसक्यो रहेछ सबैजना, सबैजना आइसकेछ।
त्यो हिरो आयो नि, त्यो हिरो।
जय मसी, ह्याप्पी न्यु इयर। यहाँ आज चाहिँ साथीहरू हाम्रो त यस्तो छ न्यु इयर, आफै आफै घरबाट खानेकुरा बनाएर यहाँ अब खानपिन खाएर अनि मात्रै सुरु गर्ने अरे। ल यहाँ फ्रुट मात्रै देखाउन पाइयो, अरू त सबै अब बन्द रहेछ, अहिले पछि देखाउँछ है। अहिले हाम्रो यहाँ कति बज्यो? 7 बज्यो, 7:30 हुन लाग्यो टाइम। अब हाम्रो न्यु इयर चाहिँ, आजको न्यु इयर चाहिँ यस्तो छ हाम्रो। अब भरे राति 12 बजेसम्म बसेर अनि 31लाई बिदाई गरेर 2025 1मा हामी जानेछौँ। त्यही भएर हामी आज चाहिँ यसरी बेलुका भेला भएर खाना खाएर सङ्गति सुरु हुन्छ हाम्रो पहिला। सङ्गतिपछि ह्याप्पी न्यु इयर भन्दै हामी गेमहरू गर्नेछौँ, क्विजहरू छ अरे। ल है साथीहरू, हेर्दै गर्नुहोस् है आजको हाम्रो नयाँ वर्षको सङ्गति के कस्तो हुन्छ। खेमराज मामालाई जय मसीह, ह्याप्पी न्यु इयर 2025। अब तपाईँलाई पनि फेरि बिदाई गर्ने बेला आउँदैछ। तपाईँलाई पनि।
फेरि आइन्छ फर्केर, फेरि आइन्छ।
फेरि आउनुहुन्छ? भेटघाट त भइरहेको छ नि होइन?
त्यो त भइहाल्छ, no worry don't worry, No worry don't worry, भेट त भइहाल्छ।
जाने आउने त भइरहेको छ। हो, ल ल ल, भेट्दै गर्ने हो नि।
ल ल।
यहीँ हाम्रो नानीहरू पनि happy new year Christina and Joanna होइन? ल ल, जय मसीह, ह्याप्पी न्यु इयर भन्दै ए भागिहाल्यो। जलेबी स्टाइलमा सेलरोटी इजिन बहिनीले बनाएको। अनोखाले यहाँ रसबेरी लिएर आएको छ। धनाको, वा धनाको यहाँ सेकुवा अनि चाउमिन छ अरे, अहिले खोलेर देखाउँछ है। इजिन बहिनीले ल्याएको रे फ्रुट्स पनि। अहिले होइन, अहिले होइन। यहाँ चुकौनी हिरा बहिनीले चुकौनी ल्याएको छ। दिपा छ्यामाले यहाँ सेलरोटी लिएर आउनु भएको छ।
यो भेज छोइला।
यो छोइला पुष्पा बहिनीले,
अनि यो चाहिँ पुष्पाको राजमा,
पुष्पा बहिनीले राजमा पनि ल्याएछ। छोइला पनि हेरिहालौँ न, अहिले भएर हेर्न पाउन्न है।
भेज छोइला
वा छोइला यो के हो? न्युटेला, न्युटेला छोइला।
न्युटेला छोइला।
वा चाख्नु पर्यो। यो चाहिँ के रहेछ? यो पोर्क करी। वा यो हो सुँगुरको खुट्टाको अचार। अब भरे मात्रै थाहा हुन्छ होला। ए अहिले
ए यो त
वा
ए यही हो, ऊ टिकटिक अरे, अनि टिकटिक लेखा भनेको थियो।
आलुको कसले के हो यो?
टिकटिक अरे नाम।
टिक टिक।
फर्स्ट टाइम सुनेको।
यो त आलु भुजिया भन्छ नि यसलाई त। ए होइन पो, ए के के रहेछ है भित्र यो रोटीको।
टिकटिक अरे, रोटी पनि छ अरे। सोनियाको फुपूले।
वा यो नयाँ आइटम रहेछ, नयाँ आइटम।
ए हो, नयाँ आइटम। तल पनि छ।
टिक टिक अरे नाम, टिक टिक।
ल अर्को
यहाँ चिकन विङ्स पनि रहेछ।
यो सोनी दिदीको आलुदम,
आलुदम। वाउ
यो तुलसा दिदीको पकौडा अनि जुस पनि हो।
पकौडा तुलसाले ल्याएको। यहाँ धेरै भएर प्लास्टिकमा पनि हालेको छैन। यहाँ हेर न, इस्तुङको दादाको फेभरेट हो कि अगमको फेभरेट दादा हो इस्तुङको। जय मसीह, जय मसीह आरोन, ह्याप्पी न्यु इयर।
जय मसीह, ह्याप्पी न्यु इयर।
जय मसीह। यहाँ इस्तुङको दादा र दुईजना चाहिँ इस्तुङको दादासँग चाहिँ यसको खुब मिल्छ कुरा। हो, ह्याप्पी हो, ह्याप्पी हो इस्तुङको दादासँग। जय मसीह फुपाजुलाई अग्रिम ह्याप्पी न्यु इयर 2025 को। आगाम आगाम खालि माथि जाने, खालि माथि जाने। ल गीत गाइदेऊ त ल। Jesus love me this I know. खै यता यहाँ ए माइक, ल ल माइक यहाँ ए ल।
मैले यसलाई
Jesus love me, Jesus love me this I know. हुन्न त्यहाँ गीत गाउने यहाँ। ल Jesus खै भनेको Jesus love me this I know, but the Bible tell me love me this I know.
र सागुवा दिया दिएर खाने समय तपाईँले छुट्याइदिनु भएको छ र यसलाई प्रभु खर्चको प्रभु स्वर्गबाट प्रभु आशीर्वाद भरिपूर्ण जुन बनाउने चुला चौकालाई पनि आशीर्वाद, जनाउने हातलाई पनि आशीर्वाद छु र यो हामी खान्छौँ र शरीरले बल तागत शक्ति दिनुहोस् प्रभु र तपाईँको दासलाई जीवनलाई तपाईँको पवित्र प्रदान गर्न निरन्तर हामीलाई डराउनुहोस् यो राख्दछु। धन्यवाद जीवन येशू नाममा।
Amen. Lucky and डल्सबाट चाहिँ yummy yummy cake.
New year cake. मिठो।
निर्मला फुपूबाट चाहिँ फेरि पनि सेलरोटी आइपुगेको छ। आज चाहिँ सेलरोटीको लाइन लागेछ है साथीहरू। थरी थरीको छ है फेरि सेलरोटी। यो मेरो, युजिन बहिनीको, दिपा छ्यामाको, अनि यो निर्मला फुपूको।
मेरो पनि राम्रो हो।
यो चाहिँ पुरी अन्जु दिदीबाट। वाउ। ल यहाँ चाहिँ मोमो छ, 4 प्याकेट मोमो जोयल फ्यामिलीबाट। चाउमिन पनि रहेछ। ओहो दामी। वाउ, 4 बक्स सेकुवा पनि है साथीहरू। वाउ, दामी दामी। हजुर
के यो के अरे मोमो
ल
Praise God, hallelujah.
ल खाँदै हुनुहुन्छ है सबैजनाले। ल दाजुभाइहरू, ल ठिक छ। Yummy yummy Yummy.
Testing check. Testing check. Praise God, hallelujah.
10 minute, 10 minute खाने मान्छेले त आज त एउटा 1 पिस मात्रै मोमो पाएछ
आजको वाच नाइटमा होसना मण्डली परिवारलाई हामी स्वागत गर्न चाहन्छौँ।
Hello, hello.
है। हामी यस्तै खानु पर्ला है। ल
Testing. Testing check. Praise God, hallelujah.
ए दिदी ल
Testing check.
आसमा दिदी कुन चाहिँ मनपर्छ छानी छानी है।
Praise God, hallelujah.
यो छिक्कले
ल ए हाम्रो अङ्कल आन्टीलाई लगाइदिउँ यो।
अब यो कसले बनाएको? यो रिनाले बनाएको।
यस, यो चाहिँ मेरो भेराइटी हो, तर सानो छ।
ल thank you, God bless.
Hello, hello.
Aunty ल ए ल Enjoy गर्नुहोस् है, इन्जोय गर्नु।
Testing. Mic test. Hallelujah. Praise the Lord. Hallelujah. Hallelujah. Hallelujah.
रमाइलो देखिँदैछ, रमाइलो देखिँदैछ। आफ्नो आफ्नो परिवारमा बसेर सबैजनाले बाँड्दै हुनुहुन्छ।
मोमो हालिदिउँ एउटा। होइन यो चाउमिन अलिकति
आयो है ठुलो मान्छे, ठुलो मान्छे, ठुलो मान्छे।
दुईटा। मोमो लैजाऊ ल।
हालिदिउँ ल।
मेरो त छिटो पो बिको त हौ दिदी।
के हाल्छ मोमो भनेर पनि बिग्रियो।
धेरै त हुन्न छोरी, एउटा मात्रै हुन्छ। नौ छैन कि पुग्यो।
देऊ न, देऊ देऊ के देऊ।
के अरे नानी?
ल yummy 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 yum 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 yummy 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 yum yum yum. हालिदिउँ यो एउटा भए पुग्ने।
जति छ किन्यो है।
नेत्र भाउजूहरू त आएन है आज त साँच्ची।
आएन।
यो चाहिँ नेपाली नुडल अरे, नेपाली नुडल हातले बेरेर बनाएको। ल यमी यमी हुँदैछ यहाँ, हामी सबैजनाको यमी यमी हुँदैछ। भिडियो भिडियो टाढाबाट खिचिदिन्छु ल। यमी ए यमी भएर यहाँ। आमामामा को हो यो स्विपर? झाडु लिएर स्विपर। आमामामा स्विपरको जुत्ता हेर न, जुत्ता। आमामामा ठिङरिङैमा उभिन्छ फेरि। ल सफा गर, सफा गर, के टोलाको ढिलो भइसक्यो, सङ्गति गर्न ढिलो भइसक्यो, छिटो सफा गर। ल है साथीहरू, अब 12 बज्नलाई 2 घन्टा 42 मिनट बाँकी छ। अब हामीले यहाँ सबै खानपिनहरू गरिसक्यौँ। अब यहाँ साफसफाइहरू सकिएर अब हामी आजको न्यु इयरको फेलोसिप स्टार्ट गर्न गइरहेको छ साथीहरू। ल है,
आजको न्यु इयर सेलिब्रेसन सङ्गति पनि हेरिहाल्नुहोस् है। हामीसँग 12 बजेसम्म यति खानेकुरा बाँकी रहेछ। अब भरे सङ्गति सकेपछि फेरि खानुपर्छ अलिअलि। ल अब अरू बेलामा चाहिँ सङ्गति सकिएपछि चाहिँ खानपिन कार्यक्रम सुरु हुन्थ्यो अरू बेलामा चाहिँ। आजको न्यु इयरको कार्यक्रम चाहिँ खानपिन खाएपछि अनि बल्ल हाम्रो सङ्गति सुरु हुन्छ, किनभने अब भरे 12 बजे हो नि त सङ्गति सक्ने त। अनि अब अहिले हामीले डिनर त खानु पर्यो सुरुमा। ल है साथीहरू,
Hello.
यहाँ ढिलो आउने भाइ बहिनीहरू बल्ल खानपिन सुरु हुँदैछ। ल है साथीहरू, ल ठिक छ ठिक छ। अब सबैजनाको छुट्टी चाहिँ खास भोलि हुन्छ न्यु इयरमा। उसको मेन एट्र्याक्सन भनेकै यही जुत्ता हो क्या। अहिले झन् कपडा खोलिदिएछ, को कपडा कता खोलिदियो नि यिनीहरूले, जाडो हुन्छ होला हौ। आमै यता हेर्दै आगम कोसँग बसेको? फुपू भन्थ्यो, फुपू भन्थ्यो। रोशन दाई पनि आइपुग्नु भएछ। जय मसीह दाई, अग्रिम शुभकामना 2025 ह्याप्पी न्यु इयर। अब सबैजनाको छुट्टी खासमा भोलि हो साथीहरू। अब आज चाहिँ सबैजना कामबाट आउने ढिलो भयो, त्यही भएर ढिलो चाँडो सबैजनाले खाँदैछन्।
अनि
ल
हामी अब सङ्गतिभित्र प्रवेश गर्नेछौँ। सम्पूर्णलाई फेरि पनि क्रिस्टीय अभिवादन जय मसीह तपाईँहरूलाई, हाम्रो मण्डलीको अगुवाजीहरू अनि हाम्रो मण्डलीको आमा दिदीबहिनीहरू सम्पूर्णलाई, जवान नानीहरूलाई सबैलाई क्रिस्टीय अभिवादन जय मसीह फेरि पनि तपाईँहरूलाई।
जय मसीह,
अनि जसरी हामीले तपाईँहरूले एउटा प्रेममा जुन परिश्रम गरिकन आफ्नो समयहरू खर्च गरिकन जुन हामीलाई मिठो भोजन परिकारहरू बनाएर ल्याउनु भयो, हामी सम्पूर्ण एकदम हृदयदेखि नै प्रसन्न भएका छौँ है। हाम्रो प्रभुलाई महिमा भयोस्। हामी यसको निम्ति हामी ताली बजाएर हाम्रो आमा दिदीबहिनीलाई धन्यवाद दिनेछौँ है।
आमेन,
हामी साँच्चै नै खुसी छौँ है, एकदम प्रसन्न भए तपाईँहरूले यति मेहनत गरेर चाहिँ परिश्रम गरेर चाहिँ भोजन तयार गरेर ल्याउनु भयो, एकदम धन्यवाद।
hallelujah, praise the Lord, praise the Lord,
परमेश्वरले यसरी नै आउने सालमा पनि यसरी नै अझै योभन्दा मिठो है त्यो मन दिनुभएको होस्। अनि फेरि पनि हामी यसरी नै अर्को साल पनि यसरी हामी भेटौँ। आमेन।
आमेन,
हुन्छ, आजको सङ्गतिभित्र हामी प्रवेश गर्नेछौँ। म देवराज गुरुङ आजको सञ्चालक अनि तपाईँहरूको माझमा फेरि पनि क्रिस्टीय अभिवादन जय मसीह सम्पूर्णलाई।
जय मसीह,
र मलाई सहायता गर्दै हुनुहुन्छ यहाँ कोयर झुन्ड। अनि हामी सम्पूर्ण सँगै भएर परमेश्वरसँगको सङ्गति आजको 2024 को अन्तिम सङ्गति हुनेछ। तर हामी सँगसँगै 2025 भित्र हामी प्रवेश गर्नेछौँ। पवित्र आत्माको उपस्थिति सँगसँगै हामी 2024 देखि 2025 मा हामी प्रवेश गर्नेछौँ है। हामी यति धेरै धन्यवादी छौँ। परमेश्वरले हामीलाई यो 2024 सालभरि नै उहाँको उपस्थिति हामी सँगैसँगै आउनुभयो। आमेन। हामी जस्तो सुकै परिस्थिति घटनाहरू भए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्थ्यो।
आमेन, आमेन, thank you Jesus,
आमेन। जसको कारणले गर्दाखेरि आज हामी जीवित छौँ।
आमेन, आमेन,
आमेन। हामीमा सास छ, जसको कारणले गर्दाखेरि हामी परमेश्वरको प्रशंसा गर्न सकिरहेका छौँ।
आमेन,
आमेन।
आमेन, धन्यवाद, धन्यवाद प्रभु येशू,
भजनसङ्ग्रह 150 को 6 भन्दछ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। आमेन।
आमेन,
Amen.
अनि हामी सम्पूर्ण यो मण्डलीमा भएको सास भएको प्राणीहरू हौँ।
हालेलुया,
आमेन।
Amen.
र आज यो समय हामी हाम्रो महान परमेश्वरलाई आज हृदयको अन्तस्करणबाट हामी धन्यवाद दिनेछौँ।
आमेन, हालेलुया।
अनि हामी सुरुको कोरस नम्बर 79 गाएर हामी हाम्रो महान परमेश्वरलाई, एकमात्र ईश्वरलाई, जिउँदो परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी यो समय म हाम्रो कोयर झुन्डलाई दिनेछौँ।
लिली भएको छ आजभोलि।
आउनुहोस्, हामी सबैजना आँखा बन्द गर्नेछौँ। यो समय हाम्रो महान ईश्वर परमेश्वरलाई हामी समय धन्यवाद दिनेछौँ। हामी छोटो प्रार्थना गर्छौँ। स्वर्गको सिंहासनमा जो विराजमान हुनुहुन्छ, जो सर्वशक्तिमान हुनुहुन्छ, स्वर्गको उच्च स्थानमा बास गर्नुहुने परमेश्वर हुनुहुन्छ, यो समय हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह कृपा हामी हरेकमा राखिदिनु भयो। यो 2000 सालभरि नै तपाईँको उपस्थिति हामी हरेक होसना मण्डली परिवारमा, वृद्ध जवान नानीहरू, आमा दिदीबहिनीहरू सम्पूर्णमा तपाईँले राखिदिनु भयो। हामी हृदयको अन्तस्करणबाट तपाईँ जिउँदो परमेश्वरलाई यसमा हामी धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह कृपाको निम्ति हामी धन्यवाद दिँदछौँ। यो 2024मा प्रभु यसरी तपाईँको उपस्थितिमा हामी आउन सकेका। यो समय हामी प्रार्थना गर्दछौँ। हाम्रो विचारहरू, हाम्रो मुखको बोलीहरू, हाम्रो भावनाहरू सबै कुरोमा तपाईँ जान्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु, यो समय हामी तपाईँलाई फेरि पनि विशेष गरेर हामी धन्यवाद दिँदछौँ कि तपाईँको कृपाको अन्त कहिल्यै हुँदैन, कि तपाईँको वचनमा लेखिएको छ हरेक बिहान तपाईँको कृपा नयाँ हुन्छ। र जसरी अब हामी प्रभु यो 2024देखि 2025मा हामी प्रवेश गर्दैछौँ, एउटा नयाँ आयामभित्र हामी प्रवेश गर्दैछौँ। तपाईँको उपस्थिति, जिउँदो उपस्थिति हामी सँगसँगै भएको हामी प्रार्थना गर्दछौँ। एउटा भेडाको गोठालोको रूपमा तपाईँ हाम्रो अघि अघि हाम्रो परिवारमा, हाम्रो मण्डलीमा तपाईँको आशिष हामी बोल्दछौँ, तपाईँको उदेकको कामहरू हामी बोल्दछौँ। नयाँ योजनाहरू सृजना गर्नुहोस्, नयाँ विचारहरू दिनुहोस् हाम्रो मण्डलीका अग्रजहरूलाई, हाम्रो मण्डलीका जवानहरूलाई, हाम्रो मण्डलीका आमा दिदीबहिनीहरूलाई, हाम्रो मण्डलीका बाबाहरूलाई तपाईँको उद्देश्यहरू, योजनाहरू देखाउनुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद पिता, सबै बिन्ती प्रार्थना जीवित नासरत येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हेर्दै बिति गयो, हेर्दा हेर्दै बिति गयो।
त हामीलाई देखेको
महिना अन्तिम समय आइपुगेको थाहा छ कि छैन, आउनेवाला प्रभु जय सदा, जय हो सदा, जय हो सदा, जय हो सदा। समय हो यो, अन्तिम समय हो यो। अल्मल्याउने थोकहरू धेरै धेरै छ, लोभ्याउने थोकहरू धेरै धेरै छ, अल्मल्याउने थोकहरू धेरै धेरै छ, लोभ्याउने थोकहरू धेरै धेरै छ। विनाशमा एक दिन
हाम्रो हात उचाल्दै, ओ धन्य होस् प्रभु येशूको नाम। आउनुहोस् मण्डली, हामी जोरदार ताली बजाउँदै, हाम्रो बाजाहरू बजाउँदै प्रभुलाई धन्यवाद दिन्छौँ। हामी तुरहीहरू फुक्दै यो समय परमेश्वरलाई धन्यवाद दिन्छौँ। ओ प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। हामी उहाँको उपस्थितिमा छौँ। आउनुहोस्, हाम्रो हातहरू उचाल्दै यो समय उहाँको उपस्थितिमा उहाँको मुहारलाई हेर्नेछौँ। म तपाईँको मुहार हेर्न चाहन्छु। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। बाँकी रहेको भागलाई प्रभु तपाईँको हातमा राख्दछु। आशिष माग्छु ख्रीष्ट येशूको नाममा, आमेन।
र अब हामी एउटा विशेष भागमा आएका छौँ अनि परमेश्वरको छोरीबाट हामी एउटा जीवित साक्षी हामी सुन्नेछौँ।
मेरो सम्पूर्ण मण्डली परिवारमा येशू ख्रीष्टको नाममा जय मसीह। म अब पहिला म प्रभु येशू नपाउँदा अन्धकारमा संसारमा हुँदा म कस्तो थिएँ र अहिले चाहिँ जब म प्रभु येशू ख्रीष्टलाई पाएपछि मेरो जीवन कस्तो छ, म तपाईँहरूलाई यस विषयमा भन्न चाहन्छु।
वचनको भागमा हामी आएका छौँ अनि यो समय हामी परमेश्वरको वचन हामी सुन्नेछौँ र यो समय हाम्रो मण्डलीको पास्टर माइकल लिम्बुज्यूलाई हामी यो समय दिनेछौँ। हामी फेरि पनि उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हुन्छ, हाम्रो आदरणीय र परमेश्वरलाई धन्यवाद दिँदै हाम्रो मण्डलीका एल्डर, डिकन, डिकनेस लगायत सबै विश्वासीहरूलाई ख्रीष्टको नाममा जय मसीह। Praise Lord, praise the Lord, hallelujah. मेरा बहिनीले यस्तो सुन्दर हामीलाई गवाही दिनुभयो। बहिनीले साँच्चै नै होसना चर्चमा यसरी प्रभुका छोरीहरूलाई, प्रभुको छोराहरूलाई कति मजाले एउटा परमेश्वरले डोर्याइरहनु भएको छ। र घरको आमाले कसरी त्यस्तो स्थितिमा पनि होइन, कसरी आफ्नो हस्बेन्डको लागि प्रार्थना गरे, कसरी घुँडा टेके भन्ने कुराहरू उहाँले बताउँदै हुनुहुन्थ्यो। एउटा कुरा बहिनीले भन्दै हुनुहुन्थ्यो, म त्यसलाई अलिक एड गर्छु ल। हामीले कसैले पनि आफ्नो हस्बेन्डलाई या आफ्नो श्रीमतीलाई बनाउन सक्दैन, बनाउने चाहिँ पवित्र आत्मा मात्रै हुनुहुन्छ। हामीले यति मात्रै गर्न सक्छौँ, उहाँको लागि प्रार्थना गर्न सक्छौँ। आफ्नो श्रीमतीले आफ्नो हस्बेन्डको लागि म बनाउँछु भनेर हिँड्यो भने कहिले सक्नुहुन्न, तपाईँले कहिले पनि सक्नुहुन्न है। त्यही कारणले पवित्र आत्मालाई हामीले जिम्मा दिनुपर्छ। प्रभुले तपाईँको परिवार बनाउँदै लानुहुन्छ। आमेन। जस्तो सुकै कठोर होस् घरको बाबु, जस्तो सुकै कठोर होस् घरको आमाहरू, जस्तो सुकै कठोर होस् हाम्रो छोराछोरी, जब तपाईँ घुँडामा बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, प्रभुले बनाउँदै लानुहुन्छ। प्रभुलाई जिम्मा दिनुपर्छ हामीले, प्रभु मेरो हस्बेन्डलाई बनाउँदै लानुहोस्। 2025 अब हामी तपाईँ र मैले कस्तो सपना, कस्तो दर्शन राखेका छौँ होला। यो बेलुकी हामी केही वचनको खण्ड पढ्नेछौँ। जब प्रभु येशू ख्रीष्ट एक समय एउटा घटना मलाई प्रभुले केही हप्ता अगाडि दिनुभएको थियो र त्यो आज म तपाईँको अगाडि 10-15 मिनटमा म सिद्धाउन चाहन्छु। हामी यूहन्नाको सुसमाचार 13 अध्यायमा हामी सिधै जानेछौँ र त्यहाँनिर एक रात भनौँ, एउटा घटना घटेको छ यहाँनिर है त, एउटा घटना घटेको छ। सबैजना प्रभु येशूको चेलाहरू कतिजना थिए? 12जना चेला। 12जना चेला यति धेरै टाढोबाट आएको थियो, यति धेरै टाढोबाट आएको थियो। साथसाथै प्रभु येशू पनि सँगसँगै हुनुहुन्थ्यो। अनि जब प्रभु येशू ख्रीष्ट र 12जना चेला एक रात एउटा घरमा बसिरहनु भएको हुन्छ, अचानक प्रभु येशू ख्रीष्ट उठ्नुहुन्छ। यहुदीहरू खाना खानु बसेको थियो। यहुदीहरू प्रभुको चेला 12जना चेला साथै हुनसक्छ त्यो घरको पनि त्यो राति जब खाना खानुभन्दा अगाडि सधैँ त सायद प्रभुका चेलाहरूले सँगसँगै खाना खानुहुन्थ्यो होला, तर त्यो रात सायद डिभोसन भएर पनि त्यो उहाँहरूले खाना खानु भएन एकछिन। एक अध्यायमा निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिताका जाने उहाँको समय आइपुग्यो भन्ने यीशुले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जातिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो। हेर्नुहोस् त, प्रभुले अन्तिमसम्म प्रेम गर्नुभयो। अघि बहिनीले बताउँदै हुनुहुन्थ्यो है, प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको कारण पनि टुटेका हृदयलाई जोड्नको निम्ति, मन भाँचिएकालाई, यशैया 61:1 भनेको छन्, बन्धनमा परेकाहरूलाई छुटकारा गराउने निम्ति येशू प्रभु यस संसारमा आउनुभएको। आमेन। बन्धनमा परेकाहरूलाई, टुटेका हृदय भएकाहरूलाई तपाईँले जब यशैया 61:1 तपाईँले पढ्नु, त्यहाँ स्पष्ट लेखेको हामी पाउँछौँ। अब अलिक तल के भयो त, 2मा हामी हेर्छौँ है। अनि बेलुकी भोजनको बेला दियाबलसले सिमोनको छोरो यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राउ दिने विचार अघिबाट हालिदिइसकेको थियो। हेर्नुहोस् त, प्रभु येशू सँगसँगै हिँडेको व्यक्ति, यहाँनिर सँगसँगै हिँडेको व्यक्ति, उसलाई त अघि मनमा त के पसेछ, प्रभुलाई पक्राउ गर्ने उसको विचार। हेर्नुहोस् त, मन सङ्गति बसिरहेको थियो है, डिभोसन भइरहेको थियो, कति मजा मजा काम भइरहेको थियो, 5000लाई खुवाइरहेको कुराहरू भइरहेको थियो, मिराकल्सहरू भइरहेको थियो, प्रभुले अचम्म अचम्म काम गरेको। यहूदा इस्करियोतको मनमा त अघि भित्र हृदय त अघि पसिरहेको छ। फेलोसिप भइरहेको बेलामा, सङ्गति भइरहेको बेलामा, सँगसँगै 3 वर्ष भनौँ न, 3.5 वर्ष सँगसँगै हिँडेको व्यक्ति, प्रभु येशूको बारेमा सबै कुरा थाहा भएको व्यक्तिको हृदयभित्र अघि दुष्ट शैतान पसिसकेको छ, थाहै छैन। अनि अब यहाँ के घटना गर्छ त? यहाँ के घटना गर्छ? पिताले सबै थोक उहाँको हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा यीशुले जान्दै हुनुहुन्थ्यो। अनि 4मा, अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकतिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बाँध्नुभयो, त्यो हेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनु भयो र चेलाहरूको गोडा धुन लाग्नुभयो। सबैभन्दा यो अचम्मको घटना छ। आज संसारमा तपाईँले खोज्नुहोस्, एउटै मात्र प्रभु हुनुहुन्छ जसले आफ्नो चेलाहरूको खुट्टा उहाँले यो राति धुँदै हुनुहुन्छ। चेलाहरू छक्कै परिरहेको छ। एक अर्कामा यहुदी, एक अर्कामा चेलाहरू के गरिरहेको छ, ऊभन्दा म ठुलो, ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ म ठुलो हो भन्ने उनीहरूको भित्री मनमा जब लुकाको सुसमाचारमा तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ, लुकाको सुसमाचार जब त्यहाँ हेर्नुभयो भने लुकाले स्पष्ट दिएको छ कि यो घटनाभन्दा अगाडि चाहिँ चेलाहरू, मानिसहरू चाहिँ पोजिसनको लागि लडिरहेको थियो। अब प्रभु यीशु पछि चाहिँ को हुने ठुलो, सबैभन्दा ठुलो, अब चाहिँ को हुने त? यहाँनिर लुकाले स्पष्ट बताएको छ कि उनीहरू चाहिँ ऊभन्दा म ठुलो, ऊभन्दा म ठुलो भन्नेमा उनीहरू के भइरहेको छ, भित्रभित्र झगडा भइरहेको थियो। अनि प्रभुको आत्माले प्रभुलाई थाहा थियो कि अब यो बेलुकी अब प्रभुले के काम गर्दै हुनुहुन्छ। हामी अहिले लुकाको पत्रमा हामी पढ्नेछौँ। तर प्रभु येशू उठेर प्रभु येशूले चेलाहरूको खुट्टालाई अब यहाँनिर धुँदै हुनुहुन्छ। हाम्रो परमेश्वर कतिसम्म नम्रतामा आउनुभयो त, कति नम्रतामा आउनुभएको छ। हाम्रो परमेश्वर आफ्नो चेलाहरूको 12जना चेलाको आफ्नो गुरु हुनुहुन्थ्यो। त्यो काम त चेलाहरू गर्न सक्ने थियो, तर येशू प्रभु आफै स्वयं चेलाहरूको खुट्टालाई धुन लाग्नुभयो। यो बेलुकी चेलाहरू छक्क परिरहेका हामी पाउँछौँ, यहाँनिर स्पष्ट छ। अनि त्यसपछि के भयो हेर्नुहोस् त, तब उहाँले बाटोमा पानी खन्याउनु भयो र चेलाहरूको गोडा धुनु लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूको घुँडा पुस्न लाउनुभयो। आज संसारमा त के भइरहेको छ? संसारमा त पदको लागि दौडी है, ऊभन्दा ऊ ठुलो, ऊभन्दा म ठुलो भन्नेमा छन् भने, तर प्रभुले आफैले उदाहरण दिनुभएको छ। जो अगुवा हुन्छ ऊ चाहिँ सबैभन्दा सानो दास भनेको छ। मर्कुस 9:35 अलिकति हेरौँ भने यहाँनिर स्पष्ट हामी पाउँछौँ। मर्कुसको 9:35लाई हामी अलिकति हेरौँ।
उहाँ बस्नुभयो र 12 जनालाई बोलाउनुभयो र तिनीहरूलाई भन्नुभयो, कोही मानिस पहिलो हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुन पर्छ।
हजुर, हेर्नुहोस् त, संसारमा त जो ठुलो छ ऊ त एकदमै भयङ्कर ठुलो हो, तर प्रभुमा चाहिँ जो ठुलो हुने इच्छा गर्दछ ऊ सबैभन्दा सानो दासको रूपमा प्रभुले यहाँ प्रस्तुति गर्नुभएको हामी पाउँछौँ। प्रभु येशूले आफ्नो चेलाको खुट्टा धुनुभएको चाहिँ यति साह्रो नम्रतामा आउनुभयो, यति साह्रो नम्रमा उहाँ झुक्नुभयो। आज तपाईँ र म अब 2024-25 जाँदैछौँ। तपाईँ र मैले हाम्रो विचारहरूलाई, हाम्रो पुरानो स्वभावहरूलाई अझै पनि हामीले त्याग्न सकेको छैनौँ भने आजको उदाहरण प्रभु यीशुले जसरी आफ्नो चेलाहरूको खुट्टा धुनुभयो, अब हामी पनि होसन्ना नेपाली चर्चले पनि एउटा उदाहरण गर्नेछौँ आज बेलुकी। यहाँनिर हामी अगाडि जसरी प्रभु यीशुले आफ्नो चेलाहरूको खुट्टा धुनुभएको छ, त्यसरी नै हामी अगुवाहरूले, हामी लिडरहरूले कसरी चेलाको खुट्टा धुनुभएको छ हामी उदाहरण साथ हामीले धेरै वर्ष पहिला हामीले यो चर्चमा होइन, पुरानो चर्चमा हामीले गरेको थियौँ, आजभन्दा धेरै वर्ष अगाडि। अनि जब 13:17 यहाँनिर यहाँ लेखेको हामी पाउँछौँ, यदि तिमीहरूले यो कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हो। जसरी प्रभु येशूले पनि आफ्नो चेलाहरूप्रति नम्र बन्नुभयो, आफूले आफूलाई उहाँले कहिले पनि म ठुलो हुँ भनेर उहाँले कहिले पनि भन्नुभएको छैन। त्यसै कारण नम्र र दीन बनेर उहाँको सेवकाई गर्नुभयो, उहाँले सेवकाई, मानिसहरूको सेवकाई गर्नुभयो। आज होसन्ना मण्डली परिवार हामी पनि 2025 एउटा नम्र व्यक्ति बन्ने कोसिस गरौँ। हामीमा भएका ती पुरानो मैला कुराहरू आज बेलुकी प्रभुलाई भनौँ, प्रभु म नयाँ व्यक्ति बन्न चाहन्छु। तपाईँ र म यो वर्ष 2025 तपाईँ र मैले कुन योजना बनाइरहेको छौँ, हामीले कुन दर्शन राखिरहेको छौँ? यो बेलुकी हामीले यो 2024लाई बाई बाई गर्दै गर्दाखेरि 2025 तपाईँ र मैले कस्तो प्रकारको दर्शन राखिरहेको छौँ, म कस्तो खालको विश्वासी बन्ने तपाईँको हातमा छ। आज बेलुकी हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु तपाईँको स्वभावहरू का बा अरूलाई सर्दैछ कि, तपाईँको गनगन गर्ने स्वभाव अरूलाई सर्दैछ कि, तपाईँको त्यो आदतहरू, हेबिटहरू बा छेउमा भएका विश्वासीलाई सर्दैछ कि, तपाईँको आत्मिक स्वभाव, तपाईँको असल स्वभाव चाहिँ मण्डलीलाई सर्दा राम्रो कुरा हो, तर तपाईँमा भएका भित्रीको ती विचारहरू यदि तपाईँमा भएको भित्र साथ छेउको साथीलाई सर्दै त्यो बडो डरलाग्दो अफसोसको कुरा हो। तपाईँ र म डेस्टिनेसन, तपाईँ र म त्यो पुग्न सक्दैन त्यो लक्ष्यमा। चेलाहरू पनि यही मनमा भित्री भित्री तँ ठुलो र म ठुलो भन्ने कुराले गर्दाखेरि प्रभु येशू यहाँनिर होचिनु भएको छ। जबसम्म तपाईँ र म प्रभुप्रति होचिँदैनौँ नि, तबसम्म हामी कहिले पनि त्यो लक्ष्यमा बढ्न सक्दैनौँ। हाम्रो सेवकामा कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। हामी जबसम्म होचिँदैनौँ, हाम्रो विचारहरू होचिँदैन, जबसम्म हाम्रो योजनाहरू होचिँदैन, तबसम्म हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ आत्मिक जीवनमा। त्यही कारणले गर्दाखेरि तपाईँ र म तयारी हौँ, प्रार्थना गरौँ। तपाईँ यहाँ अगाडि आउन सक्नुहुनेछ। अब हामी टाइम पनि छैन, त्यही भएर मैले के भन्छ वचनलाई राख्दैछु। म हाम्रो लिडर्सहरूलाई बोलाउन चाहन्छु। म यता बस्नु हुन्छ, अरू पनि आउन सक्नुहुनेछ। हाम्रो के भन्छ, हाम्रो हुन्छ युथहरूले गीत गाउँदै गर्नुहोस् ल। हामी प्रभुको छोराछोरी प्रेममा हामी के भन्छ, मोजा चाहिँ खोल्नुहोस् है तपाईँहरूको मोजा एकछिनको लागि जस्ट।
हाम्रो अगुवाज्यूहरूले विश्वासीहरूको खुट्टा धुँदै हुनुहुन्छ।
मैले तपाईँलाई उदाहरण दिएको छु, हेर्नुहोस् है त। एल्डर बोर्ड डिकन बोर्ड कसरी गर्नुपर्छ भने उहाँको खुट्टा
येशू ख्रीष्टले सिकाउनु भएको यो एउटा नम्रताको चिन्ह हो।
यसरी यसरी गर्नुहोस् ल, हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यसरी।
परमेश्वरलाई महिमा भएको होस्।
हुन्छ, पास्टर आमा यता आउनुहोस् त, पास्टर आमा यता आउनुहोस् त।
सबैजनामा चाहिँ एकअर्कामा नम्रता, प्रेम मण्डलीको परिवारमा परमेश्वरले सधैँभरि दिइराख्नु भएको होस्।
एकैछिन तपाईँले गर्नुहोस् ल, तपाईँले
परमेश्वरलाई महिमा।
नानी आन्टीलाई बोलाउनु त, आन्टीलाई।
आमेन, आमेन, हालेलुया, हालेलुया।
प्रेम थापा दाइ पनि आउनुहोस् न, आउनुहोस् दाइ, होइन आउनुहोस् आउनुहोस्, हुन्छ हुन्छ आउनुहोस्, यहाँ अगाडि बस्नुहोस्। तपाईँ पछाडिको सन्तोष शर्मा अङ्कल युथहरू आउनु। तपाईँलाई पनि अगुवाई भइरहेछ भने तपाईँले पनि गर्नु सक्नुहुन्छ, म पनि उहाँको खुट्टा धुन चाहन्छु भनेर। किनभने येशू प्रभुले गर्नुभएको कुरा यो उदाहरण हो। अनि जति तपाईँ परमेश्वरप्रति होचिनुहुन्छ त्यति नै प्रभुले तपाईँलाई उचाल्दै लानुहुनेछ उहाँको राज्यको लागि। आउनु सक्नुहुन्छ? हाम्रो प्रेम दाइ आउनुहोस्, प्रेम दाइ।
हाम्रो सन्तोष प्रसन्न आइसक्नुभयो। हाम्रो छोरा निकल भइसक्नु।
हुन्छ, हामीसँग पकेट दुईटा मात्रै छ, हामी बिस्तारै गर्नेछौँ।
यो प्रेमलाई महसुस गर्ने।
हुन्छ, यहाँ हाम्रो
हालेलुया।
महिमा
प्रशंसा।
ठुलो ठुलो सुसमाचारको कामहरू प्रभु तपाईँले
अब 2025लाई हामी स्वागत
गन्ती
गर्नुहोस्
गर्दैछौँ प्रभु,
6:24,
परमेश्वर पिता।
धन्यवाद।
हामी प्रार्थना गर्न
25, 26 मा भनेको
Yes, Lord,
चाहन्छु
लेखेको छ,
hallelujah.
मण्डलीमा भएको हाम्रो वृद्धदेखि हाम्रो आमादेखि लिएर जवानदेखि प्रत्येक मण्डली
परमेश्वरले तिमीहरूलाई आशिष दिउन्, तिमीहरूलाई रक्षा गरून्, परमप्रभुले आफ्नो
Thank you, Jesus. Thank you, Lord.
परिवारलाई प्रभु तपाईँको हातमा हामी राख्न
मुख तिमीहरूमा चम्काउन्, तिमीहरूलाई
धन्यवाद, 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 धन्यवाद।
यो समय येशू
अनुग्रह गरून्, परमप्रभुले आफ्नो चेहरा तिमीहरूमा प्रकाश गरून्
Yes, yes, no, 8, yes.
हातमा
र तिमीहरूलाई रक्षा गरून्।
धन्यवाद, धन्यवाद, धन्यवाद। हुन्छ, हामी विस गर्न
हालेलुया प्रभु, हालेलुया।
2025मा प्रवेश
लागिरहेको छौँ। काउन्ट गर्न सक्नुहुन्छ?
ओ
प्रभु तपाईँको हातमा हामी राख्न चाहन्छौँ प्रभु तपाईँ आज हामी तपाईँलाई यो समय
हालेलुया, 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 हालेलुया।
हालेलुया। 2000 के भएर अड्क्यो?
हामी नयाँ सालमा प्रवेश गरेका छौँ। हालेलुया, तालिया, तालिया, प्रभुलाई धन्यवाद दियो, धन्यवाद प्रभुलाई, धन्यवाद प्रभु, धन्यवाद दियो।
Hallelujah! Clapping! Happy New Year! Happy New Year! Happy New Year! Happy New Year! Happy New Year!
God bless.
Happy New Year!
Hallelujah. Wish.
Happy New Year!
Hallelujah, hallelujah.
Happy New Year!
प्रभुलाई धन्यवाद दियो।
Happy New Year! Happy God bless you! God bless you! God Happy New Year!
Lord,
God bless you! प्रभुले आशीर्वाद दिउन्।
प्रभुलाई धन्यवाद
यो परिवारलाई सधैँ तपाईँ अनुग्रह राखिदिनुहोस्। यस, हालेलुया।
आशिषको निम्ति तपाईँलाई धन्यवाद,
हामी सबलाई आशीर्वाद।
धन्यवाद।
Yes, hallelujah.
ओ परमेश्वरको आशीर्वाद दिउँ सम्पूर्णमा
2 कोरिन्थी 5
Yes, hallelujah.
हो।
Glory to God. Hallelujah. Thank you, Jesus. Hallelujah. सबैजनालाई ह्याप्पी न्यु इयर।
Happy New Year, सम्पूर्ण मण्डली।
हामी एकअर्कामा हामी नयाँ वर्षको शुभकामना गर्छौँ।
Happy New Year.
हामी एकअर्कामा
Merry Christmas!
New Year.
Happy New Year, Happy New Year, Happy New Year.
Happy New Year.
Happy New Year! Merry Christmas!
हुन्छ,
Ho ho ho!
Happy New Year, Happy New Year. हाम्रो भाइलाई ह्याप्पी न्यु इयर, बहिनी ह्याप्पी न्यु इयर। हामी सबैजना एकअर्कामा ह्याप्पी न्यु इयर गर्नेछौँ। शुभकामना आदान प्रदान गर्नुहोस्। हामी सबै नछुटाउँ है, कसैलाई नछुटाउनुहोस्। Happy New Year, Happy New Year. प्रभुले आशीर्वाद दिउन्। ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना हुन्छ। Happy New Year, Happy New Year, God bless you. Happy New Year, Happy New Year, Happy New Year, Happy New Year. नयाँ वर्षको शुभकामना। नछुटाइकन सबैजनाले दाजुभाइ दाजु अङ्कमाल गर्नुहोस्, दिदीबहिनी अङ्कमाल, हात तपाईँले के हुन्छ ह्यान्डसेक गर्नु सक्नुहुनेछ। ह्याप्पी न्यु इयर भाइ, एकदम ल नयाँ वर्ष शुभकामना, नयाँ वर्ष शुभकामना सब दिदीबहिनी। God bless you, God bless you. ल सबैजना Happy New Year, Happy New Year, Happy New Year, Happy New Year, Happy New Year. अघि नै Happy New Year, Happy New Year. प्रभुले आशीर्वाद दिउन्। Happy New Year, Happy New Year, Happy New Year. God bless you. प्रभुले आशीर्वाद दिउन्। हाम्रो भाइलाई शुभकामना। Happy New Year, God bless you. Happy New Year, God bless you.
Merry Christmas!
Happy New Year, God bless you. Happy New Year, Happy New Year. Happy New Year, God bless you. Happy New Year. प्रभुले आशीर्वाद दिउन्। Happy New Year. एकदम सफल भएको होस्।
Happy New Year!
Happy New Year, Happy New Year.
Happy New Year, mommy! सबैजना Happy New Year!
यहाँबाट ह्याप्पी न्यु इयर भन्छ होला।
Merry Christmas! Woo-hoo!
Happy New Year भन्छ। Happy New Year,
It's Happy New Year.
Happy New Year, Happy New Year, God bless you. Happy New Year. नछुटाउनुहोस् है तपाईँ, नछुटाउनुहोस्। ह्याप्पी न्यु इयर एकदमै।
हुन्छ सबैजनालाई जय मसीह, happy new year, happy Christmas. जय मसीह।
Happy New Year बहिनीलाई, Happy New Year.
Happy New Year.
Praise the Lord. Hallelujah. Praise the Lord. Happy New Year.
Praise the Lord.
नछुटाउनुहोस् है।
Hallelujah. Amen.
हाम्रो पछि पछि एकदम अगुवाहरू खतरा खतरा आउँदैछ त्यहाँ। पुरा प्रेस the Lord ठिकै छ।
Happy New Year.
हुन्छ, हाम्रो प्रोग्राममा चाहिँ सकिएको छैन है। युथबाट आउनै बाँकी छ। न्यू लाइफ नेप्लिज ब्लगरबाट पनि आउनै बाँकी छ, भिडियो क्लिप्स आउनै बाँकी छ। हामी अगुवाहरू एकदमै बिहानको 3:30 बजे मात्रै छुट्नेछौँ यहाँबाट। Praise the Lord, praise the Lord.
अब हाम्रो
Happy New Year! God bless you.
Special song youth बढाएको, युथको रेडी हुँदै गर्दा है युथहरू। Praise the Lord.
Happy New Year!
Thank you, thank you.
Thank you, thank you. Praise the Lord.
हुन्छ, हामी आफ्नो ठाउँमा बस्नेछौँ।
Happy New Year! God bless you.
प्रभुलाई धन्यवाद सबै कुरोको निम्ति। सधैँ नै हाम्रो जवानहरूले हामीलाई विभिन्न माध्यमबाट हामीलाई एउटा उत्साह दिइराख्नु भएको छ है। अनि हामीलाई पूर्ण विश्वास छ है, उहाँहरूको मेहनत छ हाम्रो होसना मण्डली परिवारको निम्ति। र यो समय म हाम्रो जवानहरूलाई है, हाम्रो युथहरूलाई स्पेसल सङ्ग्सको निम्ति, युथहरूको है स्पेसल सङ्ग्स हो, कृपया तपाईँहरू आइदिनुहोस्।
Happy New Year, Ishan Dai, James Bhai and Joshua.
gift अनि आशिष स्वरूप उहाँले ल्याउँदै हुनुभएको छ, हामी ग्रहण गर्नेछौँ है उहाँहरूको यो
Happy New Year, Arnab. God bless you.
जवानहरू यदि कोही झुक्नु
Hi.
So as we are entering this new year है, 2025, अब सबैजना याद गर्नु ल। अब सबै पेपरतिर लेख्ने बेलामा 24 नलेख्नुहोस्, म जहिले 23 लेख्थेँ पहिला। सो योपालि 25 लेख्नुभयो चाहिँ याद गर्नुहोस् है। सो एनिवेज, योपालि हामीले चाहिँ we come up with our own song है, हाम्रो आफ्नो नयाँ गीत ल्याएको छ हामीले। एन्ड यो गीत it's from Hosanna Youth.
Oh, praise the Lord.
हामी सबैजना मिलेर एउटा आफ्नो गीत ल्याएको छ है। एन्ड
खिच्ने फोटो खिच्ने गेममा को आउट हुन्छ है ल। अनि माछा पक्रिने जालहरू त अनि खतरा त नि अनि। सबै आउट अरे। ताली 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 विनर।
है, हामी ठिक समयमा छौँ, ओभररन भएछैन आज, के अरे टाइम जति पनि छ, तर पनि हामी अब आराम गरौँ। सबै कुरोको निम्ति हामी धन्यवाद दिँदै अन्तिम प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थनाको निम्ति हाम्रो होसना मण्डलीको एल्डर अशोक लिम्बूज्यूलाई यो समय दिनेछौँ। अनि म आजको सञ्चालक देवराज गुरुङ तपाईँहरूको माझबाट बिदा हुनेछु। जय मसीह सम्पूर्णलाई।
जय मसीह, जय Masih.
Happy new year.
जय मसीह। फेरि पनि Happy new year 2025 को।
Happy New Year.
र विशेष गरी म धन्यवाद दिन चाहन्छु आज जति पनि क्षेत्रबाट तपाईँहरूले सहयोग गर्नुभयो आज लिड गर्नमा आफ्नो दास छोरा होइन र डिकन देवराज गुरुङलाई भजन ल्याउनको निम्ति आफ्नो दास छोरा पास्टर माइकल र जति पनि हाम्रो युथहरू छ होइन, प्रत्येकलाई यहाँ म्युजिकदेखि लिएर सबै कुरामा सहयोग गर्नुहुनेलाई परमेश्वरले आशीर्वाद दिउन्।
Happy New Year.
हुन्छ, हामी आजको यो सङ्गतिलाई हामी अन्तिम क्लोजिङ गर्नेछौँ। जीवित अनि महान परमेश्वर पिता प्रभु, तपाईँलाई फेरि पनि हामीलाई 2025 को यो समय प्रभु तपाईँले दिनुभयो, प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। आज जति पनि कार्यक्रम प्रभु तपाईँले सुरुदेखि अन्तिमसम्म आफ्नो दास छोरा डिकन देवराज गुरुङ साथमा प्रभु तपाईँ रहनुभयो, सुरुदेखि अन्तिमसम्म आफ्नो प्रभु तपाईँ स्वयं भइकन गाइड गर्नुभयो, प्रभु तपाईँलाई म धन्यवाद चढाउँछु। प्रार्थना गर्न चाहन्छु विशेष गरी आज जति पनि युथदेखि लिएर हाम्रा वर्सिप टिमदेखि लिएर जति पनि हाम्रा युथका छोराछोरीले गेमदेखि लिएर सबै कुरामा प्रभु आज तपाईँ उचालिनुहोस् प्रभु। विशेष गरी अब हामी जसरी हामीलाई तपाईँले सुरुमा भेलाउनमा प्रभु तपाईँले सहायता गर्नुभयो, फेरि पनि प्रभु आज हामी यो सङ्गतिलाई प्रभु तपाईँको चरणमा राख्दै फेरि पनि प्रभु आज हामी कतिजना हामी वासस्थानसम्म जान्छौँ, हामी प्रत्येक आफ्नो दास छोराछोरीलाई प्रभु तपाईँले सुरक्षा साथ तपाईँले लानुहोस् भन्दै सबै बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्दै ख्रीष्ट येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह।
जय मसीह।
मेरी ह्याप्पी न्यु इयर है फेरि।
Happy new year, happy new year.
र हामी समयले साथ दियो भने हामी यहाँ अब हामी भलाकुसारी गर्दै आज 2025 यसै भावनामा हामी मनाउनेछौँ। फेरि हाम्रो निरन्तर जानेछ।
निरन्तर। ल जय मसीह।
दिदीहरू बस्नु न,
के हो my my? Happy new year Prisma, happy new year. उहाँ हुनुहुन्छ मेरो युट्युब बिग fan हुनुहुन्छ उहाँ Prisma Gurung होइन, मेरो बिग फ्यान है।
जय मसीह, जय मसीह, happy new year, happy new year.
Good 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 good, सधैँ भइराख्नु है। अब के गर्ने? खेल्ने, नसुत्ने, नजाने घर, रचितासँग खेल्ने? Okay, go go play together. सुत्यो, तानातान गरेको जानु नि। हस्, जय मसीह, बाई बाई छ सबैजनालाई। अब हामी त टाढा घर हुनेहरू यहीँ भलाकुसारी गर्दै बस्ने हो चर्चमा।